सितगंगा नगरपालिका न्यायिक समितिको सदस्य सचिवको हैसियतले आजको यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। नेपालको संविधान 2072को धारा 127को उपधारा 2मा भएको व्यवस्था र स्थानीय सरकार सञ्चालन ऐन 2074को परिच्छेद 8को दफा 76ले गरेको व्यवस्था अनुरूप स्थानीय तहमा रहने न्यायिक समिति र ती समितिहरूले आफ्ना कार्य अनुभवहरू साटासाट गर्न र जिल्लामा न्यायिक एकरूपता कायम गर्नका निम्ति 2080 सालमा गठन भएको यो न्यायिक सञ्जालको दोस्रो अधिवेशन, दोस्रो सम्मेलन गर्न गइरहेका छौँ। यस सन्दर्भमा आजको यस महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्षको सिट आसन ग्रहण गरिदिनु हुन सितगंगा नगरपालिकाका उपप्रमुख तथा अर्घाखाँची जिल्ला न्यायिक सञ्जालका संयोजक आदरणीय गीता भाटज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षताको सिट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म अध्यक्षको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा अर्घाखाँची जिल्ला प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 ख का निर्वाचित माननीय तथा लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री माननीय रामजी प्रसाद घिमिरेज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक।